धनकुटाको महालक्ष्मी नगरपालिका 6 लेगुवामा रहेको नागेश्वर दुग्धनाथ महादेव मन्दिर ओझेलमा परेको छ। धार्मिक आस्था तथा पुरानो इतिहास बोकेको उक्त मन्दिर प्रचार प्रसार र संरक्षण अभावका कारण ओझेलमा परेको हो।
उत्कृष्ट फेसन डिजाइनिङ कोर्स र डिजाइनर वेयरका लागि दक्ष र उत्कृष्ट फेसन डिजाइनर सहित कोशी प्रदेशको पहिलो fashion studio Tanaska Fashion Studio and Fashion Institute, Biratnagar 3, Airport Mode.
स्थानीयका अनुसार 2050 सालसम्म यो मन्दिरमा भक्तजनहरूको बाक्लो चहल पहल हुने गरेको थियो। त्यसयता बसाइसराई लगायतका कारण चहल पहल कम हुँदै गएको छ। शिवरात्रि, बाला चतुर्दशी, तीज, वैशाखे र मङ्सिरे पूर्णिमा लगायतमा पनि अहिले मन्दिर सुनसान हुन थालेको नागेश्वर गुठी व्यवस्थापन समिति अध्यक्ष दुर्गापुरीको भनाइ छ।
विक्रम सम्वत 1831देखि 1841 भित्रमा यो मन्दिर निर्माण भएको इतिहास पाइन्छ। तत्कालीन समयमा चाहिँ यहाँ चाहिँ विभिन्न चाहिँ के भने यहाँ पत्र छत्र यो चाहिँ सुनको गजुर, यहाँ 11 धार्नीको घण्ट झुन्ड्याइएको थियो अरे हाम्रा पूर्वजहरूको पुर्खाहरूको भनाइअनुसार। त्यो चोरले चोरेर चाहिँ त्यतिखेर चाहिँ चोर पक्राउ गरेर पनि घण्ट प्रशासनमै छ या कहाँ छ हामी जानकार छैनौँ। ती घन्टी सुनका गजुरहरू प्राप्त भएको छैन। शिवशङ्कर गिरी पछि चाहिँ हर्कराज गिरी, विष्णुलाल गिरी, भीमप्रसाद गिरी हुँदै यसरी सञ्चालन भएको पाइन्छ।
केही वर्ष यता नियमित पूजाआजा समेत हुन छाडेको यो मन्दिरमा अहिले नियमित पूजाआजाको व्यवस्था गर्न स्थानीय लागि परेका छन्। इतिहासविद गोपाल भण्डारीका अनुसार पूर्व एकीकरणको जिम्मा पाएका जङ्गबहादुर राणाका जिजुबाजे काजी रामकृष्ण कुँवर र धनसिंह खड्काले तत्कालीन श्री पाँचको आदेशमा नेपाल उपत्यका र विजयपुर क्षेत्रबाट सिपालु कालीगढ झिकाई विक्रम सम्वत 1831देखि 1841को बीचमा यो मन्दिर निर्माण गरेका हुन्।
पृथ्वीनारायण शाहकै पालामा यहाँ चाहिँ एकीकरण सँगसँगै यो मन्दिरको सम्बन्ध जोडिएको छ र योभन्दा अगाडि मन्दिर चाहिँ अलिकति अगाडि बनिएको भन्ने मानिसहरूको भनाइ छ, त्यसको लिखित कुराहरू पाइएको छैन। अब यसलाई संस्थागत गर्ने काम चाहिँ विक्रम सम्वत 1842 सालमा भएको हो। यो पूर्वकै सबैभन्दा एउटा ठुलो धामको रूपमा यो चाहिँ के भने त्यतिखेर स्थापित भयो।
कलात्मक प्यागोडा शैलीमा निर्माण गरिएको यो मन्दिरमा सोही समयका गुणस्तरयुक्त इँटा र विभिन्न प्रकारका कलाको प्रयोग गरिएको छ। जीर्ण अवस्थामा पुगेको यो मन्दिरको केही वर्ष अघि पुरातत्व विभाग र महालक्ष्मी नगरपालिकाको समन्वयमा मर्मत गरिएको थियो। पछिल्लो समय मन्दिरको संरक्षणमा पालिकासँगै ओडा पनि जुटेको छ।